Hello guys, welcome to my Bhabisi Vlog YouTube च्यानलमा। आज म तपाईँहरूलाई यहाँ एउटा सानो सायरी छ, च्याटमा एकदम निराश भएर सुन्नुपर्ने अरे है। यहाँ लेखेको छ, म सुनाएर पढेर सुनाइदिन्छु, कृपया सुनेर साथ दिनुहोला र कस्तो लाग्छ भोइस भिडियो कमेन्ट गरिदिनु होला। म रोएको तिमीले सुन्नुपर्छ भन्ने छैन, तिमी उसको साथमा खुसी हुनु माया। तिमीले साथ छोड्यौ भन्दैमा म तिमीलाई नराम्रो भन्दिनँ, तिम्रो सधैँ इज्जत गर्छु माया, बस सधैँ खुसी देख्न पाऊँ तिमीलाई। मेरो मन राख्नलाई झुट बोल्नु पर्दैन, तिम्रो खुसी जहाँ अनि जोसँग छ तिमी त्यहीसँग रमाउनु। मैले कस्तो माया गरेँ मलाई नै थाहा छैन, जहाँ मैले नै माया गरे म नै टुटेँ र म नै रोएँ, म नै तडपेँ, तर तिमीलाई मेरो न मतलब थियो न त वास्ता नै माया। थाहा छैन कति माया गर्छु तिमीलाई, तर तिमीलाई गुमाउँछु कि भन्ने डर भने एभ्री सेकेन्ड मनमा हुन्छ माया। कति सजिलै भुल्यौ नि है, हिजो त्यही तिम्रो मेसेज हेर्दा हेर्दै खुसीले पागल झैँ मुस्कुराउने गर्थे, अनि आज त्यही एसएमएस हेर्दा हेर्दै आँखाबाट आँसु झर्ने गर्छ। तिम्रो मर्जी, तिमीलाई जति बेला बोल्न मन लाग्छ त्यति बेला बोल, र तिमीलाई बोल्न मन लागेको नभए नलागे, तर तिमी सधैँ खुसी रहनु, तिम्रो खुसीमा नै मेरो खुसी छ माया। सानो मलाई माफ गर है, कहिले घुर्की लगाउँछु, कहिले रिसाउँछु त कहिले चित्त दुखाउँछु त कहिले गाली गर्छु है, अनि कारण म तिमीलाई धेरै माया गर्छु माया, बुझ्यौ नि। चाहनाले कुनै चिज आफ्नो हुँदैन, हरेक मुस्कानहरू खुसीको हुँदैन। इच्छा त धेरै हुन्छन्, तर कहिले समय त कहिले भाग्य सही हुँदैन। मेरो बोलीले अघाएको मान्छे तिमी, हेर्दै जाऊ एक दिन तिमीलाई मेरो ममताले नै रुने बनाइदिन्छु। दुरीको हिसाबले त एक अर्काबाट धेरै टाढा छौँ हामी, र यो मन तिमी जति नजिक अरू कोही केही छैन मेरो। एउटा आवाज जति सुन्यो त्यति मिठो, एउटा अनुहार जति हेऱ्यो त्यति नै राम्रो हो त्यो तिमी नै हौ प्यारो मान्छे। रिसाएर छोडी जाने होइन, सम्झेर सम्बन्ध जोगाउने मान्छे बनिदिनु है तिमी सानो। गल्ती भए सम्झाउनु, बुझाए यो, तर छोडेर चाहिँ कहिल्यै नजानु है माया। पैसा छ भन्दैमा म को हो भनेर नबिर्सिनु न, जब पैसा हुँदैन नि तब दुनियाँ भुलिदिनेछ तपाईँ को हो भनेर।
टाढा छौँ हातले अँगाल्न नसकौँ, तर यो मनले अँगालेको मान्छे हौ। एउटालाई भुल्नको लागि अर्कै रोज्नु पर्छ रे। मलाई पनि मृत्युले साथ दियो भने तिमीलाई अवश्य भुल्नेछु। भाग्यमानी हौ तिमी, म तिम्रो लागि रोएँ। अभागी त तिमी तब हुनेछौ जब मलाई अरू कसैले हँसाउनेछ। शङ्का गर्ने ठाउँ नदिएको भए शङ्का पनि गर्ने थिएन। महसुस त पक्कै भएको हुनुपर्छ तिमीलाई। शङ्का गर्नु गलत थियो, तर शङ्का गलत थिएन। कसैलाई जित्ने रहर छैन मलाई र कसैसँग हार्नु पनि छैन। अब आफ्नो बाटोमा हिँड्नु छ र आफ्नै पहिचान बनाउनु छ। न ब्लक गर्नेछु, न कुनै एसएमएस गर्नेछु, न कल नै, न वेट नै गर्नेछु। अब त मात्रै आफूलाई चेन्ज गर्नेछु। नबोल्दैमा बिर्सिएछ नभन्नु है माया। गलत अर्थ सम्झेर टाढा भएको तिमीमा कुनै गुनासो छैन, किनकि मैले पनि आफ्नो सत्य साबित गर्दा गर्दै थाकिसकेकी।